घटना हुनुभन्दा अगाडि मैले चाहिँ भनिदिने गरेको छु, अरू चाहिँ म जान्दिनँ। मैले तपाईँकै मिडियाबाट धेरै अगाडिदेखि बोलिरहेको हो, अप्ठ्यारो स्थिति छ।
भनेपछि त्यो रसुवाको घटना हेर्ने हो भने मान्छेहरूको हेर्नु त शरीर एकातिर छ, तपाईँले एउटा तस्बिर हेर्नु भएको थियो होला, खुट्टा बिचरा हेर्नु त्यो हेरि नसक्नु अवस्था, यस्तो दर्दनाक अवस्था छ कि गुरु।
मैले हेरेको थिएँ। अब यो यस्तो हो क्या, मैले अगाडिदेखि भनेको खोलाको डिलमा नबसौँ कोही, अब भवितव्य जे पनि हुनसक्छ है, अस्तिदेखि भनेको नि त मैले त कराए उफ्र्याए चिच्याएकै हो नि तपाईँहरूकै मिडियाबाट।
हो, भूमि पूजा पनि गरौँ भन्नुभएको थियो तपाईँले।
भूमि पूजा पनि गरौँ, सबै अनुरोध पनि गर्दछु।
भनेपछि रसुवाका पीडितहरूलाई आवश्यक परेको खण्डमा तपाईँहरू सहयोग गर्नुहुन्छ।
आवश्यक पऱ्यो भने म भोलि नै जान्छु फेरि, म यो बोल्ने मात्र होइन, म जान्छु के के आवश्यकता छ।
हजुर।
त्यहाँका स्थानीयवासीहरूले हामीलाई सम्पर्क गरेमा हामी भोलि औषधि डाक्टरसहित म आपतकालीन जान्छु। खाद्यान्न लियो अरे एक गाडी सबै सामग्रीसहित हामी जान्छौँ।
भनेपछि अब यो त असारको महिना छ।
होइन, यो तपाईँलाई मैले भनिराख्दा नेपालको जुनसुकै ठाउँमा आपतकालीन घटना, प्राकृतिक घटना घट्यो भने हामीलाई सम्पर्क गर्नु। यो भिडियो हेर्दै हुनुहुन्छ भने हैसियत कहाँबाट आयो यस्तो बोल्ने? कुन संस्कार र शास्त्रले सिकाएको छ शिवजीलाई चामलिङ भन्ने? बुझ्नुभयो?
ए चामलिङ भनेकै आधारमा यस्ता नराम्रा घटनाहरू घटिरहेको हो त नेपालमा?
जोसुकै शिवको भक्त नि प्रधानमन्त्री होइन नरेन्द्र मोदीले नि गरो, ट्रम्पले नि गर नि मन गाली गर्छ, शिवको निन्दा चाहिँ गर्छन् भने हामी शिव भक्तको नि मन हुन्छ क्या। शिव भक्तलाई यिनीहरूले कमजोर ठानेका छन्, शिवको निन्दा गर्ने, शिवजीलाई थरमा जोड्ने, चामलिङ भन्ने, इतिहास जान्दैनन्, पुराण पढेका छैनन्। हुन त यिनीहरूले के मान्थे र मान्दैनन् नि त, शास्त्रै माने छैनन्, शास्त्रै पढेका छैनन्, संस्कारै नभए जस्तो एउटा गरिमामय पदमा बसेर पदको चाहिँ अलिकति चाहिँ पदलाई चाहिँ के हो मर्यादित रूपमा अगाडि बढाउन सक्दैन हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले। बोल्दा के बोल्नुपर्छ भन्ने ज्ञान छैन हाम्रो प्रधानमन्त्रीज्यूलाई। चिन्तन गर्नुपर्छ होला, हुनसक्छ भन्नुभएको रहेछ, चामलिङ हुनसक्छ, उहाँलाई नै थाहा छैन भने किन बोल्नु? उहाँ त मलाई त बडो वेद वेदान्त योग साधना जान्ने प्रधानमन्त्री लाग्थ्यो, तर यस्तो अभिव्यक्ति दिनु उहाँले गलत गर्नुभएको छ यो विषयमा।
हजुर। अब गुरु तपाईँ चाहिँ रासोपाको हस्ताक्षर अभियानमा पनि जानुभयो, तपाईँले एउटा हस्ताक्षर ठोकेर आउनुभयो। खास किन जान मन लाग्यो तपाईँलाई? हजुर, जस्तो अहिले देशको समग्र राजनीतिक स्थिति हेर्ने भने गन्जागोरको अवस्थामा छ, भिजिट भिसा प्रकरण भन्ने एउटा छुट्टै छ, सहकारीको प्रकरण यस्तो
यो त यस्तै हो, होइन यो नसोध्नु क्या, मलाई भोलि जेलमा हाल्छन् होइन, यो नसोध्नु, जेसुकै गरून्। बाउ हुँदाहुँदै छोरा जान्ने घरमा भयो भने नि त्यो घर बर्बाद लथालिङ्ग हुन्छ, यता बिग्रिन्छ उता बिग्रिन्छ, यताले उता हुन्छ, छिमेकीले लफडाबाजी गरिदिन्छन्, सिमाना मिचिदिन्छन् होइन। बाउ घरमा भएन भने छोराछोरीको अधीनमा घर चल्यो भने त्यो घर बर्बाद। बाउ हुँदाहुँदै छोराछोरीले धेरै फुर्ती देखाउनु हुँदैन, त्यही फुर्ती देखाएको अहिले करामत निस्केको, अरू केही पनि होइन। र सम्माननीय प्रधानमन्त्रीलाई मेरो अन्तिम अनुरोध, अबदेखि बोल्दा हजुरले भगवान्लाई चाहिँ विशेष अनादर नगरिदिनु होला होइन, तपाईँको आफ्नो गरिमालाई पनि। चुनाव क्रान्तिले देश बनेन, अब कृषि क्रान्तिले देश बन्छ भनेर मैले हर्क साम्पाङको नेतृत्वमा रूपन्देहीमा हजारौँ बिघा जग्गा खाली छ, त्यो मलाई थाहा छ, हजारौँ बिघा खाली छ, हजारौँ है फेरि सब अमेरिका, अस्ट्रेलिया, क्यानाडा, थाइल्यान्ड, उता अब जापान, कोरिया भनेर गए त्यहाँका युवा युवती, त्यहाँ बुढापाकाले केही गर्न सकेको छैनन्, गाउँको हविगत बेहाल छ। यतिखेर धान रोप्ने समयमा गाउँमा मान्छे छैनन्, बिहारबाट 500 रुपियाँ एकजनालाई दिएर चाहिँ मगाएर धान रोप्नुपर्ने, खेत जोत्नुपर्ने अवस्था छ। एउटा मात्रै मान्छे जन्मेन कि नेपालमा। ल चुनाव नउठ्ने यो ठाउँलाई बनाउनको लागि त्यही ठाउँको मान्छेलाई युज गरेर त्यो बाँझो जमिन त्यहाँ एक दुईवटा त्यस्तै चिजहरू आम्दानीका स्रोतहरू बनाइदिने चाहिँ कोही पनि निस्केन। गरौँ सबै नेपाली ठाउँ ठाउँबाट आउँ, आएर त्यहाँ कृषि क्रान्ति गरौँ बरु, त्यो राम्रो हुन्छ।
रूपन्देही जाऊँ।
खाली जमिन कति हो कति छ, आम्दानी बढाउन राष्ट्रलाई।
जस्तो गुरु अब हामी अन्तिममा पनि छौँ, अन्तिममा समग्रमा संक्षिप्तमा कुराकानी गर्ने हो भने त्यसो भए रवि लामिछानेको केस र दुर्गा प्रसाईलाई अलिकति केही समय ग्रहदशा।
दुर्गा परसाईको कुण्डलिनी।
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। लामो समयपछि हामीसँग हुनुहुन्छ चर्चित युवा ज्योतिष खगेन्द्र पोखरेल जोडिनु भएको छ। गुरु नमस्ते, स्वागत छ यहाँलाई।
जय शम्भु जय महादेव।
गुरु आजभोलि यति धेरै बिजी हुनुभयो कि भेट हुनै गाह्रो।
होइन, म यो सोसियल मिडियामा नआएको छु। यो अहिलेको राज्य सत्ताले बोलिसक्दा जेलमा हाल्ने डर छ सबैलाई, त्यही भएर पनि अलिकति त।
हजुर हजुर। हिजो अब तपाईँ राजाको चाहिँ जन्म जयन्तीमा सामेल हुनुभयो, खास कस्तो रह्यो राजाको यो जन्मदिन?
हजुर,
तपाईँ पनि जानुभएको थियो आशीर्वाद लिन, कस्तो भयो खास?
विशेषतः हिजो हाम्रो सरकारको जन्मदिन विशेषै रह्यो।
जन्मदिन भनेको रिसोर्टमा होटलमा मनाउने होइन, होइन जनतासँग मनाउने हो भनेर एउटा ठुलो सन्देश हिजो हाम्रो राजाले दिनुभएको छ अहिलेका राज्य चलाउनेहरूलाई।
हजुर। जस्तो त्यहाँ चाहिँ धेरै सर्वसाधारण नागरिकको योपालि चाहिँ उपस्थित रह्यो क्या। खास राजाले दिनु खोज्नु भएको सन्देश चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
राजाले दिनुभएको सन्देश चाहिँ के हो भने रिसोर्टतिर गएर तिमीहरू बर्थडे नमनाऊ, टोयलेटमा लडेर तिमीहरूको टाउको काट्छ होइन, तिमीहरू आफ्नो जनतासँग चाहिँ गएर आफ्नो जन्म उत्सव मनाऊ, जनता खुसी पार भनेर एउटा ठुलो सन्देश दिनुभएको छ।
तपाईँले चाहिँ आशीर्वाद के लिनुभयो?
मैले गुरुले राजालाई चाहिँ दिने हो आशीर्वाद।
ए, तपाईँले चाहिँ उहाँलाई दिनुभयो?
ब्राह्मणहरूले क्षत्रियहरूलाई चाहिँ आशीर्वाद दिन्छन्, क्षत्रियहरूबाट आशीर्वाद लिँदैन होइन।
हजुर।
तर राजाबाट आशीर्वाद भन्दा नि हिजो राजालाई आशीर्वाद दिनुपर्ने दिन भएको कारणले गर्दा हामी गएको
ए, तपाईँले आशीर्वाद दिनुभयो, ठ्याक्कै के भनेर दिनुभयो अहिले?
दिएको होइन। अब आशीर्वाद भनेको जन्मदिनको दिन के भनेर दिन्छन्? दीर्घायुको कामना भनेरै दिने हो। राज्य सत्ता एकदमै व्याकुल रूपमा चाहिँ फसिरहेको छ, धेरै अप्ठ्यारो स्थितिमा राष्ट्र गुज्रिरहेको बेला पृथ्वीनारायण शाहले पनि यो देश एकीकरण गरेर सिङ्गो नेपाल बनाइदिनु भयो। राजा महेन्द्रले जनतालाई पुग्ने जति व्यवस्थापन गरिदिनु भएको थियो है। आज त्यो व्यवस्थापन पनि नरहने अवस्थामा छैन र भोलिका दिनमा देश चुर्लुम्म डुब्नुभन्दा आफ्नो उमेर सँगसँगै यो देश पनि सरकार नष्ट नहोस्, यो देश बाँचोस् भनेर एउटा हामीले ज्ञापन पत्र, हामीले बिन्ती पत्र बिसाउन गएको। यो राज्य बचाउनलाई अब उहाँले अगाडि आउनुहुन्छ भन्ने हामीले आशसहित हिजो चाहिँ गएको हौँ।
जस्तो 79 वर्षको उमेरमा उहाँ चाहिँ पुग्नुभयो होइन, त्यो यो देशकै लिडरसिप गर्न सक्ने क्षमता अर्थात् त्यो इनर्जी छ त उहाँमा?
एनर्जी त हेर्नु न कति छ, एनर्जी त गइसक्दा देखिसक्दा थाहा हुन्छ त। रियाल झार्नुहुन्न उहाँले, गरेर बोल्नुहुन्न रक्सी खाए जस्तो, कहाँ कतिखेर के बोल्नुपर्छ भन्ने हाम्रा उहाँहरूलाई थाहा नहोला, तर उहाँलाई धेरै थाहा छ होइन। अब अलिकति राजाको गुण वास्तवमा राम्रै हुँदो रहेछ भन्ने कुरो मैले बुझेको छु धेरै। त्यसै नबुझी म पनि हिजो राजालाई दर्शन गर्न गएको होइन।
भनेपछि यो वर्षको जन्मदिन चाहिँ अलिकता विशेष रूपमा।
विशिष्टै हो, धेरै राम्रो जन्मदिन हो। यो जन्मदिन सँगसँगै 2082-83मा केही चमत्कारी स्थितिहरू आउन सक्छन्। त्यो भयो, अब भोलिका कुराहरू हेर्दै जाउँ हामी।
हजुर। ओके, अब यो जन्मदिन सँगसँगै अब तपाईँको उयो भविष्यवाणी होइन, जताततै जे भन्नुभएको थियो त्यही भविष्यवाणी ठ्याक ठ्याक मिलेका छन् होइन।
हजुर हजुर।
जस्तो अमेरिकालाई अप्ठ्यारो पर्छ भन्नुभएको थियो, बाढीले त्यत्रोजनाको ज्यान गयो। इन्डियाकै कुरा गरौँ, केही हप्ता अगाडि मात्रै प्लेन क्र्यास भएर त्यत्रोजनाको चाहिँ दुःखद निधन भयो होइन। अब नेपालकै कुराकानी गर्ने भने त धेरै भविष्यवाणीहरू तपाईँको मिलेको छन्। अब अमेरिकामा जाउँ न, अमेरिकामा त्यत्रो ठुलो दुर्घटना भयो, तपाईँले ठ्याक्कै भविष्यवाणी मिलाउनु भयो होइन। यसलाई चाहिँ धेरैले तपाईँलाई चाहिँ धन्यवाद दिनुभएको छ कि गुरु?
होइन, मलाई धेरैले धन्यवाद पनि दिनुभयो, फोन पनि गर्नुभयो, हाम्रो के हुन्छ अब भनेर पनि चिन्ताको विषय उहाँहरूलाई रहेको छ। र मैले भनिरहेको छु अमेरिकालाई र इन्डियालाई धेरै नै गाह्रो छ भनेर। इन्डियामा प्लेन क्र्यास हुनु सँगसँगै हिजो अस्ति केही समय अगाडि दक्षिणी राज्यमा विस्फोट भएर 46 जनाको इन्डियामा मृत्यु पनि भयो। र यो हुनुभन्दा अगाडि नै मैले बताइदिएका सब प्रमाणहरू यही मिडियामा पनि धेरै छन् होइन। र अमेरिकामा बस्ने नेपालीहरूलाई मैले धेरै अगाडिदेखि भनिरहेको छु, सचेत हुनुहोला, धेरै अप्ठ्यारो स्थिति अमेरिकालाई आएको छ र भारतलाई पनि त्यही अवस्थाहरू सिर्जना भएको छ। अब यी मेरा कुराहरूलाई मलाई पागल भन्छन्, तर भन्नेले भनौँ न, हाम्रो काम भनेको सचेत बनाइदिने हो। मैले हुनुभन्दा अगाडि नै, धेरै अगाडि नै यस्ता घटना घट्दैछन्, सचेत हौ भनेर भनिरहेको छु।
जस्तो अमेरिकामा त्यो आग लागि हुँदै गर्दाखेरि पनि तपाईँले भन्नुभएको थियो त्यसको एक हो
त्योभन्दा 6 महिनै अगाडिदेखि मैले कराइराखेको हो त।
त्यो हेर्नु त ठ्याक्कै मिल्यो।
अब यो लु मैले भनेदेखि यता हेर्नु न, अमेरिकामा कति दुर्घटना, कस्तो कस्ता केस घटिरहेका छन् र भारतमा मैले भनेदेखि अहिलेसम्म कस्ता कस्ता अवस्था आए, जटिल अवस्था आए होइन। नेपालमै पनि मैले भनेका कुराहरूलाई मनन चिन्तन गर्ने हो भने होइन, मैले आफूले आफूले केही भन्न खोजेको होइन, तर सचेत बन्न चाहिँ जरुरी छ। हामीले हाम्रो लागि होइन कि हामीले यो विश्व ब्रह्माण्डलाई चाहिँ एउटा ऊर्जा मिलोस्, विश्व ब्रह्माण्डमा बस्ने मानिसहरूलाई अल्पायुमा मर्नु नपरोस् भनेर चाहिँ उहाँहरूलाई जोगाउने एउटा माध्यम बनाएको हो नि त यो मिडिया भनेको त। तर मान्छे जोगिन आफै नचाहने हो कि भन्ने मलाई महसुस भएको
जस्तो योभन्दा अगाडिको एपिसोडमा हामीले तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि नेपालमा पनि अबको वर्षामा समय सुरु हुँदैछ, सचेत रहनुहोला, धेरैको ज्यान खतरामा छ भनेर भन्नुभएको थियो। हिजो राति मात्रै एउटा ठुलो बाढीले गर्दाखेरि 7 जनाको यति बेला मृत्यु भइसकेको छ अहिलेसम्म र 20 जना सम्पर्कविहीन हुनुहुन्छ। रसुवाको घटना, त्यत्रो ठुलो नदी हेर्नुहोस् त, बाढी सँगसँगै आएर मान्छेहरू बेपत्ता, 20 जना अहिले सम्पर्कविहीन हुनुहुन्छ।
अब यो यस्तो हो, हिजो बृहस्पति उदय सँगसँगै यस्तो खालका दुखद घटना घट्नु भनेको चाहिँ अलिकति नराम्रै हो। अहिले बृहस्पति केही समय अस्त भए होइन, र अहिले उदय हुनुभएको छ। हिजो सँगसँगै उदय सँगसँगै यस्ता दुखद घटना घट्नु भनेको अब ग्रहलाई पत्याउने कि नपत्याउने भनेर मान्छेहरूले अनुसन्धान गर्नुपर्छ। ग्रह भनेको चाहिँ तपाईँको के हो भनेर बुझ्न जरुरी छ क्या अब, किनकि ग्रहले कहाँबाट कहाँ पुर्याइदिन्छ, ग्रहले कुन अवस्था के गराइदिन्छ भनेर घटना हुनुभन्दा अगाडि मैले चाहिँ भनिदिने गरेको छु, अरू चाहिँ म जान्दिनँ। मैले तपाईँकै मिडियाबाट धेरै अगाडिदेखि बोलिरहेको हो, अप्ठ्यारो स्थिति छ,
भनेपछि त्यो रसुवाको घटना हेर्ने हो भने मान्छेहरूको हेर्नु त शरीर एकातिर छ, तपाईँले एउटा तस्बिर हेर्नु भएको थियो होला, खुट्टा बिचरा हेर्नु त त्यो हेरि नसक्नु अवस्था, यस्तो दर्दनाक अवस्था छ कि गुरु।
मैले हेरेको थिएँ। अब यो यस्तो हो क्या, मैले अगाडिदेखि भनेको खोलाको डिलमा नबसौँ कोही, अब भवितव्य जे पनि हुनसक्छ है, अस्तिदेखि भनेको नि त मैले त कराए उफ्र्याए चिच्याएकै हो नि तपाईँहरूकै मिडियाबाट।
हो, भूमि पूजा पनि गरौँ भन्नुभएको थियो तपाईँले।
भूमि पूजा पनि गरौँ सबै मिलेर। प्रकृतिको दोहन भएपछि प्रकृतिले हामीलाई दोहन गर्छन्, यो सरासरी सही कुरो हो। र राज्य चलाउने व्यक्तित्वहरू पनि अलिक नास्तिक भएपछि, अलिकति अधार्मिक भएपछि यो तन्त्रको भूमि हो, तान्त्रिक साधनाबाट प्राकट्य भएको भूमि हो। यहाँ राज्य चलाउने मान्छे सही हुनुपर्छ अनि देशमा दुखद घटना यस्ता घट्दैनन्। मैले बारम्बार भन्दाखेरि मलाई धेरैले गाली गर्नुभयो, तर सत्य यो हो, सत्य कहिले पनि लुक्दैन र सत्य कहिले मर्दैन पनि। म यति भन्न चाहन्छु, फेरि पनि बर्खाको समय हो, तपाईँहरू विनम्र अनुरोध जोगिएर बस्नुहोला। मैले धेरै अगाडिदेखि भनिरहेको छु, आफ्ना छोरी चेली जोगाउनु होला, घरबाट बाहिर निस्किन नदिनु होला एउटा भने। त्यस पछाडि म आएँ, सिलिन्डर ग्यासहरू आगो लागेका घटनाहरू, जुम्लामा अस्ति कत्रो ठुलो आगो लाग्यो होइन, घटनाहरू घट्छन्, जोगिनु होला। मान्छेले मान्छे काट्न थाल्छन् भनेको भोजपुरमा हिजो अस्ति काटे
4 जनाको विभत्स हत्या, ल हेर्नुहोस् त।
यस्ता घटनाहरू सुन्नुपर्छ, एकदम दुःखद घटनाहरू सुन्नुपर्छ, नपत्याउँदा घटनाहरू क्या, हामीले नसोचेका घटना, त्यस्ता खालका घटनाहरू हामीले सुन्नुपर्छ है। विगत केही वर्ष अगाडिदेखि मैले कराइरहेको छु है, तपाईँहरू कृपया जोगिनु होला, आफ्ना सन्तान जोगाउनु होला। र खोलाको छेउमा बस्नुभएको छ भने 10 औँला जोडेर बिन्ती, हजुरहरू आजैदेखि अलिक टाढा गएर बरु छिमेकी काममा बस्नु।
सुरक्षित स्थानमा।
यदि तपाईँहरूलाई त्यहाँ व्यवस्थापन छैन भने हामीलाई फोन गर्नु, हामी आउँछौँ। राज्यले हेरेन भने हामी हेर्छौँ तपाईँहरूलाई, किनकि हामीले निःशुल्क औषधि, निःशुल्क अन्नदान, महादान भनेर हामीले बाँडिरहेको छौँ। पोहोर सालको असोज 12 गतेको पनि हामी लगभग 11-12 लाखको सामान बाँड्यौँ। अब योपालि पनि दुःखद घटना घट्यो, त्यहाँको स्थिति के छ भएन भने हामीलाई फोन गर्नु, हामी निस्वार्थ रूपमा आउँछौँ, सबैलाई औषधि उपचार पनि फ्रीमा गरिदिन्छौँ। त्यस्तो हैजाहरू फैल्यो भने हामीलाई सम्पर्क गर्न अनुरोध पनि गर्दछु।
भनेपछि रसुवाका पीडितहरूलाई आवश्यक परेको खण्डमा तपाईँहरू सहयोग गर्नुहुन्छ।
आवश्यक पऱ्यो भने म भोलि नै जान्छु फेरि, म यो बोल्ने मात्र होइन, म जान्छु, के के आवश्यकता छ त्यहाँका स्थानीयवासीहरूले हामीलाई सम्पर्क गरेमा हामी भोलि औषधि डाक्टरसहित म आपतकालीन जान्छु।
हजुर।
खाद्यान्न लियो अरे एक गाडी सबै सामग्रीसहित हामी जान्छौँ।
भनेपछि अब यो त असारको महिना छ।
होइन, यो तपाईँलाई मैले भनिराख्दा नेपालको जुनसुकै ठाउँमा आपतकालीन घटना, प्राकृतिक घटना घट्यो भने हामीलाई सम्पर्क गर्नु। यो भिडियो हेर्दै हुनुहुन्छ भने आपतकालीन 24 घन्टाभित्रमा हामी आउन सक्ने स्थिति बन्यो भने, हामीलाई अप्ठ्यारो राज्य सत्ताले बनाएन भने 24 घन्टामा निःशुल्क औषधि र खानपिन बोकेर हामी आउँछौँ। यो मेरो घोषणै भएर जतिलाई खुवाउनुपर्छ, जतिलाई औषधि गर्नुपर्छ, यो जिम्मेवारी हाम्रो महारुद्र परिवारको हो, मेरो हो, हाम्रो टिमको हो।
भनेपछि तपाईँले सचेत
यो जिम्मेवारी हामी लिन्छौँ। कोही छन् भने आउनुहोस्, जोडिनुहोस्।
भनेपछि सचेत पनि बनाइराख्नु भएको छ। यदि सचेत बनाउँदा बनाउँदा पनि बाहिर घटना घटिहाल्यो भने त्यसमा मलमपट्टि लगाउने तपाईँहरूको टिम छ।
घट्यो भने हामीलाई भन्नुहोस्। हाम्रो टिम छ, निस्वार्थ टिम हो, निःशुल्क टिम हो, केही चाहिँदैन।
भनेपछि केही समय अगाडि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एउटा भन्नुभएको थियो कि भगवान शिव हलेसीतिरका चाम्नी हुन सक्छन् भनेर भन्नुभएको थियो कि खास यो के भन्न खोज्नु भएको के हो प्रधानमन्त्रीज्यूले?
एउटा कुरो ल, दक्ष प्रजापतिले पनि भगवान शिवजीको अनादर गर्दा दक्ष प्रजापतिको पनि शिर छेदन भएका कथा इतिहासमा लेखिएका छन्। भन्नुको मतलब के हो भनेदेखि नन्दी भृङ्गी जागे भने केपी ओली पनि केही होइनन्, नन्दी भृङ्गी जागे कैलाश पर्वतबाट आए तल भने यिनीहरू पनि केही होइनन्। भगवान शिवजीको अनादर गर्ने हैसियत केपी ओलीलाई कहाँबाट आयो? आफ्नै बाउ पण्डित हुन्, आफ्नै बाउ पुरेत हुन्, खान नपाएको बेला तिमीलाई त्यही बाउले चाहिँ टपरामा चामल हालेर चाहिँ तपाईँको दुनियाँका घरमा चाहिँ चिना हेराउँदै ज्योतिषी हेराउँदै चामल ल्याएर खुवाएको बिर्सै क्या केपी ओलीले? यो चाहिँ म भन्न चाहन्छु केपी ओलीलाई। शिवजीको अनादर गर्ने, राष्ट्र स्तरमा बसेको मान्छेले शिवजीलाई चाहिँ थरमा जोड्ने, अलिकति नैतिकता भन्ने छैन, अलिकति ज्ञान भन्ने, विश्वले के हेरिरहेको हुन्छ? यस्तो पावरफुल पदमा बसेर चाहिँ अलिकति ज्ञान छैन
ज्ञानको कमी देखियो त्यो समय प्रधानमन्त्री केपी ओलीमा।
प्रधानमन्त्रीलाई, होइन? शिवको निन्दा गर्ने के हिन्दूहरूलाई चाहिँ जहिले तपाईँले तल पार्न खोजेको हो? शिवजीको निन्दा नगर्नु होला, म आफू शिव भक्त हो, शिव भक्तको निन्दा धेरै भइरहेछ प्रधानमन्त्रीबाट। यति भन्दा गाली गर्नु होला, जेल हाल्नु होला हाल्नुहोस्, तर म शिवजीको निन्दा सहन सक्दिनँ। यति हो। शिवको निन्दा हिजो केपी ओलीबाट भएको छ। केपी ओली सर हाम्रो प्रधानमन्त्रीले खुल्लम खुल्ला आएर पशुपतिमा क्षमा पूजा पनि गर्नु पर्यो र आम माफी माग्नुपर्छ प्रधानमन्त्रीले यो विषयमा।
भनेपछि प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो अभिव्यक्ति दिँदाखेरि देशमा नराम्रा घटना घट्ने सम्भावना पनि देखियो, किनभने
मर्यादा पालन भन्ने हुँदैन, संस्कार संस्कृति मर्यादा पालन भन्ने हुँदैन। जनताले बोलिसक्दा अलिकति केही बोल्नु हुँदैन, लगेर जेलमा हालिदिएछ, आफू मनपरी बोले त्यो हुन्छ। एउटा स्तरीय बसेको व्यक्तित्वले शिवजीलाई चामलिङ भन्ने हैसियत कहाँबाट आयो यस्तो बोल्ने? कुन संस्कार र शास्त्रले सिकाएको छ शिवजीलाई चामलिङ भन्ने? बुझ्नुभयो?
यही चामलिङ भनेकै आधारमा यस्ता नराम्रा घटनाहरू घटिरहेको हो त नेपालमा।
जोसुकै शिवको भक्त नि प्रधानमन्त्री होइन, नरेन्द्र मोदीले नि गरो, ट्रम्पले नि गर नि म गाली गर्छु, शिवको निन्दा चाहिँ गर्छन् भने हामी शिव भक्तको नि मन हुन्छ क्या। शिव भक्तलाई यिनीहरूले कमजोर ठानेका छन्। शिवको निन्दा गर्ने, शिवजीलाई थरमा जोड्ने, चामलिङ भन्ने, इतिहास जान्दैनन्, पुराण पढेका छैनन्। हुन त यिनीहरूले के मान्थे र मान्दैन नि त, शास्त्रै माने छैनन्, शास्त्रै पढेका छैनन्, संस्कारै नभए जस्तो एउटा गरिमामय पदमा बसेर पदको चाहिँ अलिकति चाहिँ पदलाई चाहिँ के हो मर्यादित रूपमा अगाडि बढाउन सक्दैन हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले। बोल्दा के बोल्नुपर्छ भन्ने ज्ञान छैन हाम्रो प्रधानमन्त्रीज्यूलाई।
होइन, प्रधानमन्त्रीमाथि तपाईँले प्रश्न उठाउनु भयो भने तपाईँलाई पनि गाह्रो पर्ला है फेरि गुरु।
चामलिङ भन्ने होइन, प्रश्न उठाउन पाइन्छ, गणतन्त्र हो यो, तर शिवजीको अनादर गर्न चाहिँ पाइँदैन। बिन्ती, एकपल्ट गल्ती हो तपाईँको, आम माफी माग्नुहोस्।
होइन, शिवजीलाई क्वेसन नै गर्न मिल्दैन,
शिवजीलाई क्वेसन गर्ने हो, शिवजी को हो क्वेसन गर्नलाई? शिवजी को हो?
प्रधानमन्त्रीको हैसियतले पुग्दैन त्यसो भए।
होइन हौ, थरमा जोड्ने हो। आस्था हाम्रो आस्था होइन शिवजी, हाम्रो आस्थाको धरोहर होइन। हामी शिव भक्तहरूलाई चोट पर्दैन। वैदिक सनातन धर्मको भूमि होइन नेपाल। विश्वले के हेर्छ? भारतले यो अभिव्यक्ति सुन्यो भने के भन्छ? विश्वका मै हुँ भन्ने हिन्दूहरूले सुन्यो भने यो अभिव्यक्तिलाई के भन्छ? लज्जास्पद भन्दैन? एउटा गरिमामय पदमा बसेको व्यक्तिले यस्तो बोल्न मिल्छ?
होइन, प्रधानमन्त्री पनि हिन्दू धर्मावलम्बी नै हो कि उहाँले?
हो भने यस्तो बोल्नु हुँदैन नि त उहाँले। कि त म हिन्दू धर्मको मान्छे होइन भनिदिनु पर्यो उहाँले, हो भनेदेखि यस्ता वाहियात भाषाहरू प्रतिष्ठित पदमा बसेर चाहिँ यस्तो वाहियात कुराहरू बोल्ने अधिकार चाहिँ कसैलाई पनि छैन।
हजुर, जस्तो अब अर्को विषयतिर लागौँ हामी। अब तपाईँ
यति बोल्दा केपी ओलीले जेलमा लानुहुन्छ होला, लानुहोस्, जेलमै सड्न सक्छु, तर भगवान् शिवजीको अनादर गरेको म कसैले पनि सहन सक्दिनँ।
डर छैन तपाईँलाई?
बुझ्नुभयो नि?
हजुर,
मेरो इष्ट देवता हो भगवान् शिवजी।
तपाईँ बुझ्नुहुन्छ, मान्नुहुन्छ। भनेपछि अब अर्को विषय गुरु, अब यो विषय
मलाई अरूलाई जसैलाई गाली गरून् होइन, तर भगवान् शिवजीले गाली गरेको म सहनै सक्दिनँ क्या, सहनै सक्दिनँ।
फेरि केपी ओलीका कार्यकर्ताहरूले पनि त्यो भन्ला नि, केपी ओलीलाई गाली गरेको उहाँहरूले पनि सहन सक्नुहुन्न।
आउन् आउन्, म थापिदिन्छु क्या, शरीर थापिदिन्छु, तर शिवजीलाई यसरी गाली नगर, बिन्ती छ। शिवजीलाई यस्तो वाहियात कुराहरूको शब्दकोश हुँदै नभएका शब्दहरू जोडेर त्यो नहुने नहुने वाहियात कुराहरू नजोड्दा बिन्ती छ। सबैलाई म यही भन्छु क्या, आफ्नो एउटा धर्म हुन्छ, एउटा पालन हुन्छ, नियम हुन्छ, संस्कार हुन्छ, त्यसमा मर्यादा हुन्छ, मर्यादामा बसेर बोल्नुपर्छ क्या।
हजुर।
भगवान्को विषय उठाउँदाखेरि कहाँ के बोल्दैछु भन्ने अलिकति मनन चिन्तन गर्नुपर्छ। होला, हुनसक्छ भन्नुभएको रहेछ, चामलिङ हुनसक्छ, उहाँलाई नै थाहा छैन भने किन बोल्नु?
उहाँ त मलाई त बडो वेद वेदान्त योग साधना जान्ने प्रधानमन्त्री लाग्थ्यो, तर यस्तो अभिव्यक्ति दिनु उहाँले गलत गर्नुभएको छ यो विषयमा।
हजुर। अब गुरु तपाईँ चाहिँ रासोपाको हस्ताक्षर अभियानमा पनि जानुभयो, तपाईँले एउटा हस्ताक्षर ठोकेर आउनुभयो। खास किन जान मन लाग्यो तपाईँलाई?
मलाई जान मन किन लागेको भने म रासोपा पार्टीको लागि गएको होइन, म रवि लामिछानेलाई सपोर्ट गर्न गएको हो। रवि लामिछानेलाई सपोर्ट किन गर्न गएको हो भने यो देशमा अन्यायमा परेका मान्छेहरूलाई सम्मान गर्नुपर्छ, राज्यले सम्मान गरेन भने जनताले सम्मान गर्नुपर्छ। मानवताको हिसाबले पनि म गएको रवि लामिछानेलाई भेट्न। तर मलाई धेरैले तपाईँ राजसभाको हुनुहुँदो रहेछ भने, म राजसभाको होइन, म राष्ट्रवादी हो। राष्ट्रवादीले जहिले पनि राजालाई मान्छन् राष्ट्रवादीहरूले, होइन? म राजसभा होइन। रवि लामिछानेलाई, बालेनलाई, हर्कलाई, नेपालका विशिष्ट व्यक्तित्वहरू जो भिजनसहित नेपालमा आएर केही गर्छु भनेर बसेका छन्, नेपालमै जन्मेर केही गर्छु भनेर बसेका छन्, यिनीहरूको लागि हामी अप्ठ्यारो नहोस्, यिनीहरूलाई सपोर्ट गर्नुपर्छ। नैतिकताको हिसाबले भए पनि हामी उहाँहरूलाई अलिकति राम्रो टेवा पुगोस् भनेर सिग्नेचर हस्ताक्षर अभियानमा गएको, त्यो जान पाइन्छ।
होइन, धेरैले भनेका छन् गुरु चाहिँ रासोपामा प्रवेश गर्नुभयो क्या हो भनेर भन्नुभएको छ है।
म गर्दिनँ, म कदापि कुनै पार्टीमा म गएर बस्नेवाला छैन। मलाई सांसद पद पनि चाहिएन, मलाई कुनै पदको सदस्यता पनि चाहिएन, कुनै पार्टीको केही पनि चाहिएन। हामी एउटा महारुद्रका भक्त, शिवका भक्त, हामी यसमै रमाएका छौँ। हाम्रो संविधानै पशुपतिनाथ हो, हाम्रो संविधानै शिवजी हो, हामी त्यसरी मान्छौँ होइन। हामीलाई कुनै पार्टी सार्टीको मतलब छैन, हामीलाई व्यक्तिको मतलब छ। पार्टी जुनसुकै खोलुन् हामीलाई मतलब भएन।
ए भनेपछि रवि लामिछानेप्रति चाहिँ राजनैतिक प्रतिशोध साधिएको रहेछ होइन त्यसो भए?
अब त्यो होला, अब उहाँै जानु, उहाँको पनि उहाँको यस्तो, उहाँको पनि केही गल्ती होला, तर अब नेपाल यस्तै देश हो।
किनकि तपाईँले पनि हस्ताक्षर गर्नुभयो।
उहाँ अप्ठ्यारोमा आउनुभयो, न्युज 24 नछोड्नु पर्थ्यो, छोड्नुभयो। अब यस्तै अप्ठ्यारोमा पर्नलाई उहाँलाई पनि त्यो भ्रामरी र सङ्कटाले थिचेको, दुर्गा प्रसाईलाई जस्तो सङ्कटा चलेको दुर्गालाई पनि, दुर्गा प्रसाईलाई माघको 9 गतेसम्म सङ्कटा चलाएको छ। अब सङ्कटाले उनलाई पनि माघ 9 गतेसम्म हानि गर्छ, यता त अब उता 84सम्म रविलाई लान्छ भन्दैछन्। रवि लामिछानेको ग्रह गोचर आजदेखि चाहिँ अलिकति केही मात्रामा सप्रेको छ, चिन्ता नलिनु।
ए रवि लामिछाने ग्रह अलिकता राम्रो भइरहेछ अहिले।
केही मात्रामा, थोरै मात्रामा केही राम्रो अवस्था आएको छ। भोलिका दिनमा सरकार ढल्यो भने रवि लामिछाने निस्किन सक्ने सम्भावना उचित भन्छ। रविका व्यक्तिगत हिसाबले रविका सपोर्टरहरूलाई चिन्ता नलिनु भन्न चाहन्छु।
ए हजुर, त्यसो भए दुर्गा प्रसाईको चाहिँ अलिकता लम्बिने भयो है केस चाहिँ।
माघ 9 गतेसम्म सङ्कटा चलेको छ बिचरा उहाँलाई सङ्कटा है, उहाँको शनि अनि सङ्कटा एकदम गाह्रै छ नि, उहाँले गर्नु नहुने समयमा गरे हो।
उनका ग्रह दशा चाहिँ राम्रो छैन अहिले।
अब धेरै गुरु बनाउनुहुन्छ उहाँले, एउटा गुरु बनाएर टक्क उहाँले हिँड्नुपर्छ। दुर्गा प्रसाईले पनि सबैको एक एकजना गुरु हुन जरुरी छ। नेताहरूको एक एकजना गुरु भयो भने शिवजीलाई चामलिङ भनिँदैन, त्यही गुरु चाहिँ हुनु पर्यो। गुरु भएपछि शिवजीलाई चामलिङ भनिँदैन। यसको अर्थ विस्तृत रूपमा सबै पार्टीका नेताहरूले बुझिहाल्नुहुन्छ त्यो।
भनेपछि दुर्गा प्रसाई र रवि लामिछानेका धेरै समर्थकहरू हुनुहुन्छ क्या होइन? उहाँहरू भित्र पढ्दै गर्दाखेरि धेरैले चिन्ता व्यक्त गर्नुभएको छ, उहाँहरू साँच्चीकै अब भित्रै बस्ने हो कि लामो समयसम्म?
को दुर्गा प्रसाई पनि अब प्रतिशोधै साधेका हुन् भने हाल्छन्, तर एउटा के भन्छ नि, हामीले के बुझ्नुपर्छ भने रात पछाडि दिन आउँछ होइन, राम्रो पछाडि नराम्रो, नराम्रो पछाडि राम्रो हुने त्यो नियमै हो, प्रकृतिको नियमै हो, संसारको नियमै हो।
दुर्गा प्रसाई, रवि लामिछाने।
कुनै समय देउताहरू पनि स्वर्ग छोडेर भाग्नु परेको थियो होइन। अहिले हाम्रा देउताहरू स्वर्ग छोडेर भागे जस्तै हाम्रा देउता मानेका छौँ नि हामीले, मुखले देउता मानेका छौँ, कर्म त देख्न पाएको छैनौँ। उहाँहरूलाई अहिले प्रतिशोधको साधना साधे तापनि भोलि उहाँहरूको दिन आयो भने अरूलाई अप्ठ्यारो पर्न सक्छ।
भनेपछि भोलि चाहिँ रवि र दुर्गाका दिनहरू चाहिँ आउँछन्।
किन आउँदैनन्? जो अप्ठ्यारोमा परेका छन् त्यसको दिन त आउँछन्, यदि सत्य छन् भने। सत्य छन् भने उनीहरूको दिन पक्का आउँछन्, यदि असत्य छन् भने त आउँदैन।
भनेपछि
सधैँभरि असत्य टिक्दैन क्या। असत्य पनि, दानवहरू पनि सत्य थिएनन् नि, असत्य भएर स्वर्गमा भाग्नु पर्यो नि त, स्वर्गबाट भागेन नि त उनीहरू। देउताहरूले पनि केही स्वर्ग छोडेको इतिहास छ केही समयको लागि, तर सधैँ त छोडेनन् नि।
भनेपछि दिन फेरि आउँछ, आत्तिनु हुँदैन।
ए आत्तिनु चाहिँ कोही पनि हुँदैन, नआत्तिनु कोही पनि।
धेरै धेरै शुभचिन्तकहरू आत्तिनु भएको छ गुरु यति बेला।
को आत्तिनु हो?
म त आत्तिएको कोही देख्दिनँ।
रविजीका शुभचिन्तकहरू, दुर्गा प्रसाईजीका।
हामीले आत्तिनुपर्छ। हामीले व्यक्तिको विषयमा आत्तिने होइन, हामी राष्ट्रको विषयमा आत्तिने हो। राष्ट्रको विषयमा किन आत्तिने हो भन्दा राष्ट्र भनेको राष्ट्रको चिन्तन गर्ने मान्छेहरूले मात्रै चेतनाको जागृत हुन्छ, मान्छेको चिन्ता गर्नेहरूको चेतना जागृत हुँदैन। त्यही भएर राष्ट्रको चिन्तामा लागौँ, राष्ट्र बचाउनलाई लागौँ। राष्ट्र बचाउने को हो भन्दा हुनुहुन्छ राष्ट्र बचाउने परापूर्वकालदेखि चलेर आएको नियममा हुनुहुन्छ। आज कुर्सीमा नहुनु होला, भोलि पक्का आउनुहुन्छ। उहाँले नै हो राष्ट्र बचाउने, अरूले कराउँदै गर्छन्, भन्दै गर्छन्, तर यो राष्ट्र बचाउने शक्ति छ एउटा नेपालमा। त्यो शक्तिको उदय अब हुन आँट्दैछ, हामीले चिन्ता लिनु हुँदैन।
त्यो चाहिँ को हुन सक्छ गुरु?
अब त्यो म पहिले किन खुलाउनु होइन, राष्ट्रमा एउटा केही शक्ति छ, त्यो शक्तिले यो राष्ट्र चलाउने हो।
अलिकति थोरै क्लु चाहिँ दिइहाल्नुभयो तपाईँले।
अहिले नचलाए पनि केही समय पछाडि चलाउने स्थितिहरू आउँछन्, त्यो शक्तिको उदय हुन आँट्दैछ, हामीले चिन्ता लिनुपर्ने आवश्यकता छ।
भनेपछि कुलमान घिसिङ चाहिँ नेपाली राजनीतिमा आउँदै हुनुहुन्छ तपाईँले भन्न खोज्नुभएको?
अब कुलमान घिसिङको मात्रै होइन, मैले धेरैको कुरो गर्न सकेको हुन्छु।
होइन, तपाईँको अलिक नजिक सम्बन्ध छ क्या कुलमान घिसिङसँग?
मेरो छैन नजिकको सम्बन्ध, किन भन्नु, कोही छ मेरो नजिकको सम्बन्ध छैन। म उहाँहरूलाई माया गर्छु, उहाँहरूले मलाई माया गर्नुहुन्छ, त्यति हो।
त्यसो भए कुलमानजी पनि तपाईँको असाध्यै मनपर्ने व्यक्ति।
मलाई राम्रो काम गर्ने नेपालको केपी ओली नै भोलि राम्रो काम गर्दैन, ऊ पनि मेरो राम्रो व्यक्ति हुने। फेरि प्रचण्ड नै भोलि सुध्रेर आए, बाबुराम नै सुध्रेर आए, शेरबहादुर नै सुध्रेर आए भने यिनीहरू मेरो राम्रा हुन्, तर सुध्रेनन् भने चाहिँ नराम्रै हुन्। भन्नुको मतलब के भने राम्रो गर्ने जो कोही होस् मेरो लागि देउता सरह हुन्, नराम्रो गर्ने चाहिँ मेरा लागि नराम्रै हो।
हजुर, जस्तो अहिले देशको समग्र राजनीतिक स्थिति हेर्ने भने गन्जागोरको अवस्थामा छ।
यो त यस्तै हो।
भिजिट भिसा प्रकरण भन्ने एउटा छुट्टै छ, सहकारीको प्रकरणको यस्तो
होइन, यो नसोध्नु क्या, मलाई भोलि जेलमा हाल्छन् होइन, यो नसोध्नु, जेसुकै गरून्। बाउ हुँदाहुँदै छोरा जान्ने घरमा भयो भने नि त्यो घर बर्बाद लथालिङ्ग हुन्छ। यता बिग्रिन्छ उता बिग्रिन्छ, यताले उता हुन्छ, छिमेकीले लफडाबाजी गरिदिन्छन्, सिमाना मिचिदिन्छन् होइन। बाउ घरमा भएन भने छोराछोरीको अधीनमा घर चल्यो भने त्यो घर बर्बाद। बाउ हुँदा हुँदै छोराछोरीले धेरै फुर्ती देखाउनु हुँदैन, त्यही फुर्ती देखाएको अहिले करामत निस्केको, अरू केही पनि होइन। बुझ्नुभयो नि, यति बुझ्नु।
भनेपछि जस्तो फल रोपे त्यस्तो कर्म।
त्यही त भइरह नि अहिले। जनतालाई पनि के भन्नु, यी सब नेपाली जनतालाई। मैले अहिले एकछिन मिठो बोल्दै भने मेरै सपोर्ट हुन्छ, अहिले मैले उनीहरूलाई नराम्रो भने उनीहरूले मलाई खेदो खन्छन्। अहिले मलाई यहाँ तपाईँले यो भिडियो पनि टुक्रा टुक्रा पार्नु, मैले बोलेका राम्रा राम्रा नराम्रा दुइटै पक्ष छन् यहाँ। हुन त अब सबैको लागि राम्रै बोलिदिएको, नराम्रो पनि लाग्छ धेरैलाई होइन, बनाइदिएर हालिदिनु, त्यही अनुहार त्यही भिडियो सही बोल्नुभयो भनेर लेखिदिन्छ, त्यही मान्छेले अछिनबाट यो त हरामी मर्न नसकेको यताउता लेखिदिन्छ होइन, पृथ्वीको बोझ भनेर लेखिदिन्छ। के भन्नु, कतिको गाली खाइयो खाइयो, कतिको आशीर्वाद पनि खाइएको छ। म चाहिँ होइन कहिलेकाहीँ हेर्छु, मलाई स्क्रिनसट गरेर यस्तो भन्दैछ भनेर पठाइन्छन् धेरैले, तर म यस विषयमा चिन्ता चाहिँ लिन्न, किनकि सजग बनाउने मान्छे, अरे रामलाई त तपाईँको गाह्रो पारे त्रेतायुगमा, शिवजीलाई नि कति थोक भने यिनीहरूले होइन, ब्रह्माजीलाई नि कति थोक भने, कृष्णलाई नि कति थोक भने, भन्दै गर्छन्, सुन्दै गर्ने, आनन्द लिँदै गर्ने हो।
भनेपछि कमेन्ट पनि धेरै हेर्नु हुँदो रहेछ तपाईँले। भनेपछि अब तपाईँले चाहिँ अब रवि लामिछाने यति बेला रूपन्देही कारागारमा हुनुहुन्छ होइन, त्यही क्षेत्रमा चाहिँ अब केही समयमा निर्वाचन हुँदैछ क्या। हजुर, के होला, के होला?
होस् न, म त निर्वाचनै नगरौँ भन्छु। त्यो जति निर्वाचन गर्ने पैसा खर्च हुन्छ नि, त्यसले कृषि क्रान्ति सुरु गरौँ बाबु। त्यहाँ खेत बाँझो खेत यति छ रूपन्देहीमा, किन गर्नु?
नेता नै उत्पादन नगरौँ त्यसो भए, देश बनाउनु पर्यो नि त गुरु,
नेता उत्पादन गरेर चाहिँ के भयो देशलाई? देश बनाउनु नेता उत्पादन गर्नुपर्छ। नेता जब देश बनाउनलाई नेता उत्पादन, यहाँ सुन्नु, जब देश बनाउनलाई नेता उत्पादन गर्नतिर लाग्छौँ त्यो देश धराशायी हुन्छ।
चाहियो नि त, लिडरसिप गर्ने व्यक्ति त चाहियो नि त, जस्तै नेपाल।
अब देश बनाउनलाई रूपन्देहीमा अहिले हेर्नु हजारौँ बिघा जमिन बाँझो भएर मान्छे विदेश गएका छन्। योपालिको चुनावले चाहिँ त्यहाँ कृषिसँग सम्बन्धित केही काम गरिदिउँ न, त्यहाँ त्यो किन बनाइराख्नु त्यहाँ सांसद बनाएर त्यो ए आनन्दले एक दिन ऊ हर्क साम्पाङको नेतृत्वमा एउटा श्रम गरिदिउँ रूपन्देहीमा, हजारौँ बिघा खाली छ जग्गा, त्यहाँ केही रोपौँ।
ए भनेपछि गएर धानहरू रोपौँ, मकैहरू रोपौँ।
टमाटर रोपौँ, खोर्सानी रोपौँ होइन, यति राम्रो बजारीकरण हुन्छ।
चुनाव चाहिँ नगरौँ।
न किन गर्नु त्यो चुनाव गर्ने खर्चले त त्यहाँ कृषि क्रान्ति गरौँ न। मेरो त यो हो। अब त्यहाँबाट नेता जन्माउँछौँ एउटा
जालान् त त्यहाँ कृषि क्रान्ति गर्न।
हर्क साम्पाङको नेतृत्वमा रूपन्देहीमा चुनाव नगरेर चुनावको खर्च चाहिँ कृषि क्रान्तिमा हालौँ। मै लान्छु 100-200 जना मान्छेलाई, आफ्नै खाने आफ्नै बस्ने, भाडामा लिएर जाने, नाचौँ गाउँ उफ्रौँ खेती गरौँ, त्यहाँ एक महिना बसेर चट्ट।
भनेपछि नेपालमा चुनावको कुनै अर्थ छैन यो।
अहिलेसम्म केही अर्थ भयो
देखि देश विकास भयो भन्छ नि
क्या? के मैले भन्न खोजेको, तपाईँले नेता उत्पादन गरेर देश विकास हुन्छ भन्नुभयो नि, मैले चाहिँ नेता उत्पादन गरेर होइन, अब कृषि क्रान्तितिर लागौँ, देशलाई चाहिँ सक्षम हुन्छ देशमा होइन। एउटा बजेट जति हामीले खर्च गर्छौँ त्यो त बढ्यो नि त, बढेन? मैले चाहिँ 84को चुनावलाई अझै 5 वर्ष सारेर त्यो 84मा खर्च हुने सबै बजेटहरू जति पनि छन् नेताहरूको सबै पैसा उठाउँ र हर्क साम्पाङको नेतृत्वमा कृषि क्रान्ति भनेर एउटा बाँझो खेतहरू जति पनि छ नि यो नेपालमा रहेका यति खेत बाँझो छन्, त्यो बाँझो खेतमा चाहिँ एउटा योजनासहित हामी केही रोपौँ न, आमदामी दिन्छ त्यति पैसाको डबल हुन्छ।
अनि तपाईँले चाहिँ एउटा नयाँ भिजन ल्याउनु भयो गुरु यहाँनिर।
यो त भिजन मेरो राम्रो भिजन हो।
यो त पुरै धेरै हाँस्छन् है जनताहरू।
यतिको हाँसुन् न, हाँस्ने यी नेपाली जनता मूर्ख हुन्। अहिले मैले यो भने नि यिनीहरूको हाँसो लागिरहेछ।
चुनावको कुरा आइरहेछ, तपाईँ कृषि क्रान्तितिर लागौँ भन्नुहुन्छ।
चुनाव क्रान्तिले देश बनेन, अब कृषि क्रान्तिले देश बन्छ भनेर मैले हर्क साम्पाङको नेतृत्वमा रूपन्देहीमा हजारौँ बिघा जग्गा खाली छ, त्यो मलाई थाहा छ, हजारौँ बिघा खाली छ, हजारौँ है फेरि सब अमेरिका, अस्ट्रेलिया, क्यानाडा, थाइल्यान्ड, उता अब जापान, कोरिया भनेर गए त्यहाँका युवा युवती। त्यहाँ बुढापाकाले केही गर्न सकेको छैनन्, गाउँको हविगत बेहाल छ। यतिखेर धान रोप्ने समयमा गाउँमा मान्छे छैनन्, बिहारबाट 500 रुपियाँ एकजनालाई दिएर चाहिँ मगाएर धान रोप्नुपर्ने, खेत जोत्नुपर्ने अवस्था छ। अनि चुनाव गराएर काम लिन्छ?
भनेपछि थुप्रै नेताहरू उठ्दै हुनुहुन्छ अहिले। सागर ढकालको
सब नेता सांसद भवन एक दिन बन्द गरौँ, 15 दिन सांसद भवन बन्द गर्दाखेरि केही पनि जाँदैन। त्यहाँका सांसदहरू जति सबैलाई लिएर जाउँ, त्यो सबै सांसद भवनका लिएर जाउँ रूपन्देहीमा, योपालि चुनाव नगर्ने कृषि क्रान्ति गर्ने भनौँ, केपी ओलीकै नेतृत्वमा लिएर जाँदा पनि भयो, भर्सक हर्क साम्पाङको नेतृत्वमा लिएर जाउँ, कसैले गोरु जोतौँ, कसैले डल्ला फोरौँ, कसैले के गरौँ, कसैले टमाटर रोपौँ, कसैले खर्सानी रोपौँ, कसैले सिमी रोपौँ, कसैले बोडी रोपौँ, कति गजब हुन्छ, कस्तो सन्देश गयो।
आज 30 दिन भिसाको नाममा बन्द भइसक्यो। होइन, रविजी पनि त्यहीँ हुनुहुन्छ, उहाँलाई पनि ल्याउँ।
ल्याउँ, उहाँ भागेर कहाँ जानुहुन्छ र, कहीँ जानु नि हुन्न नि। कृषि क्रान्ति चाहियो क्या उहाँ चाइनामा जस्तो होइन।
अलिकता फरक, त्यसो भए अलिकता फरक रूपमा सोचौँ होइन।
मैले भन्न खोजेको चुनाव गरेर वहियात खर्च गर्नुभन्दा 2.5 वर्ष पनि छैन फेरि 84को चुनाव आउन, यो 2 वर्षको लागि त्यहाँबाट सांसद चुन्नुभन्दा बरु भएका सांसद सबै लगेर कृषि क्रान्ति गरौँ, सबै नेपाली ठाउँ ठाउँबाट आउँ, आएर त्यहाँ कृषि क्रान्ति गरौँ बरु, त्यो राम्रो हुन्छ।
रूपन्देही जाउँ।
खाली जमिन कति हो कति छ, आम्दानी बढाउन राष्ट्रलाई।
जस्तो गुरु अब हामी अन्तिममा पनि छौँ, अन्तिममा समग्रमा संक्षिप्तमा कुराकानी गर्ने हो भने त्यसो भए रवि लामिछानेको केस र दुर्गा प्रसाईलाई अलिकता केही समय ग्रह दशा
दुर्गा परसाईको कुण्डलिनी अनुसार मैले भन्नुपर्दा उहाँलाई सङ्कटा चलेको छ, सङ्कटाले समस्या बनाएको, शनिले उहाँलाई जेलै हाल्थ्यो नै, त्यो मलाई थाहा थियो। मैले कसैलाई भनिदिएको थिएँ उहाँका नजिकका व्यक्तित्वहरूलाई गर्न नदिउँ, हाम्रो कुरा त अलिक सुन्नुहुन्न थियो उहाँले होइन, अब सुन्नुहुन्छ कि जेलबाट निस्केपछि होइन। अनि रवि लामिछानेको मैले पहिले देखेको, यी निस्किन्छन्, यिनले बृहस्पति ग्रहलाई व्यवस्थापन गरेनन् भने, श्रीमतीका ग्रह र यिनका ग्रहलाई मिलाएर एक्टिभ गराउन सकेनन् भने यी फेरि जेलमा जाकिन्छन्, लामै समय जाकिन्छन्।
तपाईँले पटक पटक भन्नुभएको थियो।
मैले पटक पटक भनेको मेरो कुरो सुनेनन्, नसुनेपछि जेलमा गए, आनन्द भयो। अनि राजसभा कार्यालय अस्ति पार्टी कार्यालय गए, राजसभा पार्टी कार्यालयको वास्तु मिलाएन, मलाई छिर्ने बित्तिकै थाहा छ होइन। अब यो यस्तै हो, लफडे लफडे हुन्छ राजसभामा, यो सधैँभरि लफडे लफडा हुन्छ, ठाउँ पनि
भनेपछि 84 सम्मको स्थिति चाहिँ के होला त?
यो देशै यस्तै हो क्या। अब यही अब यस्तै हो, बालेन हर्क, गोपाल हमाल होइन, यस्तै युवाहरू जति छन् यिनीहरूलाई रोजौँ, कृषि क्रान्तिमा लागौँ।
भनेपछि 84 चाहिँ अलिकता विशेष हुँदैछ होइन? त्यसो भए सागर ढकाल, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, गोपी हमाल, हर्क साम्पाङ लगायतका व्यक्तिहरू एक ठाउँमा आउने सम्भावना छ गुरु?
आए पनि नआए पनि म चाहिँ के भन्छु भने मेरो चाहिँ सिद्धान्त 84को चुनाव नगरिकन मैले चाहिँ कृषि क्रान्तिमा जोड दिउँ। त्यो अरबौँको खर्च हुन्छ त चुनावमा त, देशको अवस्था बर्बाद भएको छ भने अब हामीले त्यो चुनावतिर लगानी गर्नुभन्दा पनि देश बनाउनमा ती पैसाहरू लगानी गरौँ। आखिरीमा यत्रा चुनाव भए जनताले के पाए? सबै विदेश जापान, कोरिया तिर गएका छन् है। बाबुआमा बिचरा घरमा एक्लै बसेका छन्, बेहाल भएको छ, तातो पानी तताएर दिने कोही छैनन्, अवस्था भयङ्कर आएको छ देशमा, कसैले बुझ्दैन, कसैलाई देशको चिन्ता छैन, खालि चुनावमा उठ्ने भनेको छ, खालि ए म नेता हुन्छु भनेको छ, सामसाममा टेबल थर्काउँछु भनेको छ, एउटा मात्रै मान्छे जन्मेन कि नेपालमा। ल चुनाव नउठ्ने यो ठाउँलाई बनाउनको लागि त्यही ठाउँको मान्छेलाई युज गरेर त्यो बाँझो जमिन त्यहाँ एक दुईवटा त्यस्तै चिजहरू आम्दानीका स्रोतहरू बनाइदिने चाहिँ कोही पनि निस्केन।
अहिलेसम्म निस्केन है। एउटा जङ्गबहादुर चाहिँ खोजेको छ कि यो देशले।
खालि चुनाव। जङ्गबहादुर पनि अब जन्मिन्थ्यो होला, अब यो देशमा यस्तै हो, भगवान् शिवजी त थियो भने अहिले जेल हाल्छ यिनीहरूले, के को जङ्गबहादुरको कुरा गर्नु गाह्रो छ समय।
भनेपछि अन्तिममा चाहिँ अब के भन्नुहुन्छ त? ल असारको महिना छ होइन,
म कसैलाई केही भन्दिनँ होइन, सबैलाई जोगिनु भन्छु, सबैलाई जोगिनु भन्छु।
अझै भयावह स्थिति आउन सक्छ, मतलब बाढी पहिरोहरू।
मैले पहिले नै भनिदिइरहेको छु, अहिले म के भन्दिनँ। अतिचारी 8 वर्ष हो, यो 8 वर्ष अप्ठ्यारो छ। 2032 देखि उता नेपाल यति धेरै विकसित हुन्छ, मैले पहिले भनिदिएको हो, फेरि दोहोऱ्याउँदिनँ म। 2032सम्म हामी सबैजना जोगिएर बसौँ। 2032सम्ममा अलिकति धेरै गाह्रोहरू छ, प्राकृतिक घटनाहरूदेखि लिएर भूकम्पदेखि लिएर सबै प्रकारका घटनाहरू हामीले भोग्नुपर्छ होइन। यस्तै बेलामा फेरि अप्ठ्यारो परेकै बेला फेरि अप्ठ्यारो भइदिन्छ, प्रकृतिले पनि हामीलाई अप्ठ्यारो पारिदिन्छ। अहिले बाढी पहिरो आयो, भोलि भूकम्प आइदिएला। यस्ता विषयहरूमा पनि जोगिएर बस्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। खोलाका किनारमा कोही नबस्दिनु होला। र सम्माननीय प्रधानमन्त्रीलाई मेरो अन्तिम अनुरोध, अबदेखि बोल्दा हजुरले भगवान्लाई चाहिँ विशेष अनादर नगरिदिनु होला होइन। तपाईँको आफ्नो गरिमालाई पनि जोगाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् गुरु, एकदम महत्त्वपूर्ण समय दिनुभयो।
जय महारुद्र।
हामी फेरि पनि कुनै समय मिलाएर भेट्नेछौँ।
ल ल, जय महारुद्र।
यो समय दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद।